अब तिम्रो काम तिमीले गर्नु, म त
सुन्दा म के सुन्दैछु, के भयो तिमीलाई?
केही भएको छैन मलाई। मैले भनेको नमानेपछि यो घरमा बस्न उचित ठानिनँ मैले।
के मानेको छैन र? यस्तो अटुट निर्णय नगर न। हिजो जे भयो सबै कुरो छोडिदेऊ। अबदेखि यस्तो गल्ती कहिले दोहोरिँदैन।
तपाईँले यस्तो भन्नुभएको त धेरैचोटि भइसक्यो। अब त सुध्रिनुहुन्छ कि भनेको त फेरि त्यस्तै पारा देखाउनु भयो।
अब सब कुरो छोडिदेऊ, खुरुक्क भित्र गएर झोला बिसाएर खानाको बन्दोबस्त गर। मलाई यहाँ भोक लागिसक्यो।
ए हो र, यहाँलाई भोक पो लागिसक्यो? रक्सी खाएर अगाएन?
रक्सी खाएर अगाउने भए भात किन खान पर्थ्यो र? तोरै तेरै त्यही कुरा नगर क्या फेरि तिमी।
नगरेर के गर्नु त? भोक लागेको भए आफै गएर पकाउनु, सक्दिनँ म यस्तो जडियालाई पकाउन।
ल ल, मैले भनेको त मान न, म आफै पकाउँला के। दिदी नभएको बेलामा यति घेरेर नमचाउ न।
ल ठिक छ, अब आइन्दादेखि एक थोका रक्सी मुखमा पस्यो भने म जस्तो नराम्रो कोही हुनेवाला छैन।
गौरीश, तँ यहाँ बसिरहेछस्, कहाँबाट आएको त? त्यो पारी गाउँसम्म गएर आएको। के काम थियो त्यहाँ पारी गाउँ जान पर्ने तिमीलाई? तिमीलाई त्यहाँ मामाले खोज्दै हुनुहुन्थ्यो। किन, के भन्ने हुनुहुन्थ्यो मामाले? त्यस्तो केही त भन्नु भएको थिएन। भेट भयो भने घर जा भन्नु भएको थियो मलाई भेट्नु। के काम हो है? काम त के पनि भन्नु भएन। मामा कतै बाहिर जानु लाग्नु भयो होला, त्यहीबाट बोला होला मलाई। त्यही भएर होला है। ल ल जा छिटो घर। ल ल जाऊँ है। जाऊँ।
बहिनी, बाबा घरमा हुनुहुन्न?
बाबा त खोइ बिहानै पल्लो गाउँमा कार्यक्रम छ भनेर जानुभएको थियो।
ए हो र, हजुरले बहिनीको बारेमा कुरा गर्नु भएन बाबासँग?
कुरा त गरिसकेँ दाइ मैले। चुनावको माहौल छ, त्यसैले साह्रै बिजी हुनुहुन्छ। कुरा त गर्छु भन्नुभएको छ मुखिया बासँग।
त्यही भनेको बहिनी, बहिनीको बारेमा कुरा गरेर कति हिँड्नु, आफ्नो पनि धेरै काममा बिजी छु। यसो कुरा गरेर बहिनीको टुङ्गो लगाइदिउँ भनेको, अध्यक्षज्यू पनि घरमा हुनुहुन्न रहेछ।
हो दाइ, मेरो लागि धेरै गिलो नलाउनुहोस्, म जे छु यसमै नै ठिक छु।
त्यसो भनेर कहाँ हुन्छ र दिदी? अनि पेटमा भएको बच्चालाई चाहिँ के गर्नुहुन्छ नि?
ठिक छ, एकचोटि सोधी हेर्नुहोस्, भएन भने केही न केही उपाय।
तिमी बहिनी धेरै केर नगर, जसै पनि तिमीलाई न्याति ल्याएर यसो
ल्याउँथेँ त, अब लिएर बेसन
दाइ, तपाईँहरू एकछिन बस्दै
चोलै परेछ।
ल अहिले आर्मी गर्छ नि, हस् ल्याउँछु, ल्याउने होस्।
यो गुन्द्रुकले।
होइन है भान्जा, तिमीलाई एकछिन पनि घरमा बस्न मन लाग्दैन? कहाँ गएर आएको नि?
म त्यही अभियानलाई भेट्न गएको।
खालि यो अभियानलाई मात्रै भेट्ने काम नगर है भान्जा, पढाइलाई पनि ध्यान देऊ।
साथी हो मामा, कहिलेकाहीँ त भेट्न पर्यो नि। फेरि यो गाउँमा मिल्ने साथी भनेको त्यही अभियान त हो नि।
मिल्ने साथी भयो भन्दा घरिघरि त्यसै घर जानुपर्छ। अब भेटघाट बन्द गर, खुरुक्क स्कुल जाने अनि घर आउने।
प्लिज मामा त्यस्तो नभन्नु न, उसले दुःख पाएको हेर्न सक्दिनँ क्या म।
होइन है भान्जा, तिमीलाई अरूले दुःख पाएको तिमीलाई के को चासो? खुरुक्क खाना खाएर स्कुल जान तयार हौ त।
अस्ति बा तिमी फेरि कहाँ हिँडे?
देख्नु भएन, यत्रो काँक्री बोक्दा बोक्दै पनि कहाँ जान लाग्यो भने साथ हुन्छ।
देख्न त देखेको छु नि, अझै 2-3 हप्ता काम गर्नु हुँदैन भनेर थाहा छैन र तिमीलाई?
थाहा भएर के गर्ने हो र? अब घरमा पानी यसै आउँदैन होला।
अनि के होला, हिजो गरी अझै मरिसकेको छैन। खै गाइरी, म आफै जान्छु।
पर्दैन पर्दैन बाबु, म आफै जान्छु।
तिमी पनि कस्तो जिद्दी गर्छौ के? बरु तिमी खानासाना बनाउँदै गर, म पानी लिएर आइहाल्छु।
खानासाना पकाउनु म, मेरो छोरालाई तेल लाउनु छ।
आफै आफै पानी लिएर आउनु अनि खाना बनाउनु।
ल ल, म पानी ल्याएर म खाना बनाइहाल्छु नि। पिगी छोरालाई तेल लगाइदेऊ न।
बहिनी, बाबा त अझैसम्म आउनु भएन, के गर्ने होला अब?
खै तै भर्खरै बजारबाट आउनु भएको, वडाको कामले गर्दा यता भेट्ने उता भेट्ने गरेर बिजी हुनुभएको कि।
त्यसमाथि बहिनी चुनावको माहौल बढिराखेको छ, त्यही भएर उतै व्यस्त हुनुभयो जस्तो छ।
बुवा पनि छिट्टै आउँछु भनेर जानुभएको, अहिलेसम्म आउनु भएको छैन। हाम्रो बुवाको त्यही एउटा बानी नराम्रो छ कि, जहाँ जानुभयो त्यही भुलेर बस्ने।
अब अध्यक्षज्यू जस्तो मान्छे बिजी नभएर हामी बिजी हुनु भएन, आउनुहुन्छ होला।
आउनुहुन्छ जस्तो लागेन मलाई, जाम हिँड्नुहोस्।
कहाँ जानुहुने हो र दिदी फेरि?
जाने ठाउँ त कहाँ छ र मेरो, उही भट्टीमा त जाने हो। यो गाउँमा न्याय पाउला जस्तो लागेन मलाई।
पाउँछौ बहिनी, तिमी धेरै चिन्ता नगर। घरमा तिम्रो काम भए जाँदै गर, हामी वडा अध्यक्षसँग कुरा गरेर तिमीलाई भेट्न आउँला।
हस् दाइ।
हेलो हजुर मुखिया साहब, कति कामले सम्झिनु भयो आज यो कालु दादाले?
खासै काम त केही पनि थिएन, तिमीहरूलाई भेटेरै भन्छु। कहाँ छौ तिमीहरू?
हामी कहाँ हुनु र मुखिया साहब, हामी हाम्रै जक्सनमा छौँ।
ल ल, तिमीहरू त्यहाँ बस्दै गर, म त्यहीँ आउँछु।
हस् मुखिया साहब। हेर छोटु, आज मुखिया साहबलाई हाम्रो के काम परेछ, हे आउँछु भन्दैछ।
नमस्कार मुखिया साहब। नमस्कार नमस्कार।
भन्नुहोस् के आवश्यकता पर्यो हजुरलाई?
खासै काम त थिएन कालु दादा, छोटे डन, मेरो लागि एउटा सानो काम गरिदिनु पर्यो तिमीहरू।
अहिलेसम्म हजुरले भनेको काम नाइनास्ती गरेको छैन। भन्नुहोस् के गर्नु पर्यो मुखिया बा?
छ नि त्यो भट्टीको साउनीले गाउँमा हुने नहुने कुरो फैलाउँदै हिँडेको छ। गाउँलेहरू एकजुट हुँदैछ अरे। त्यो हुनुभन्दा अगाडि त्यो केटीलाई राम नाम सत्य बनाइदिनु पर्यो।
राम राम सत्य हुन्छ मुखिया बा। यो काम गरे बापत कति आउँछ कमिसन?
काम गरेको बापत कहिले कमिसन दिएको छैन र? तिमीहरूलाई यो गरेको बापत 1-1 लाख बक्सिस दिन्छु म।
अबदेखि त्यो केटी तपाईँको अगाडि तगाडा बनेर कहिले आउने छैन।
ढुक्क भएर बस्नुहोस् मुखिया बा, तपाईँको काम पुरा हुने भयो।
बाइचान्स कतै कदापि मेरो नाम आयो भने मेरो नाम नलिनुहोस्, म ढुक्क भएर गएँ।
अस्मिता, आजकल भान्जान घरमा बस्दैनन्, कहाँ जान्छन्?
खोइ कहाँ जानुभयो? खाना पनि टाइममा खान आउनु। खै त्यस्तो त मैले केही भने जस्तो लाग्छ।
ल लुगा लाउ लुगा। अब खासै हामीले काम त लगा छैन, केही भने जस्तो पनि लाग्दैन। भरे आउँछन् अनि यसो सोध्नु पर्ला। साँच्ची चुनावको माहौल पनि बढिरहेको छ, त्यहाँ पारी गाउँमा बोलाएको छन्, म यसो गएर आउँछु म है।
उसो भए खाना खाएर जानु न त, बेलैमा गएर बेलैमा आउनु। फेरि मैले भनेको छु नि एउटा कुरो।
कस्तो एउटा कुरो भने तिमीलाई मैले भनिसकेको छु त, खान्न भनेपछि त खान्न खान्न।
ल ल हिँड्नुहोस् खाना खान, फेरि ढिलो होला नि।
त गाउँभरि मुखिया भएको कुरा काट्दै हिँड्छस् रे हो। जे हुनु थियो पहिलाको कुरा छाडिदे, यो पेटमा भएको बच्चालाई टालिदे। तेरो भलाइको लागि भन्दैछौँ, होइन भने मुखिया भएको नभएर अरू कसैको भन, तँलाई हामी 1 लाख रुपियाँ दिनेछौँ।
नाइ, म यो पेटमा भएको बच्चालाई फाल्दै फाल्दिनँ। म कसैको नाम लिन्न। मुखियाको हो, मुखियाले नै टाँसो लाउँछु। भट्टीको साउनी हो म, पैसामा बिक्छु जस्तो लाग्छ? बरु मुखिया बाबुलाई गएर भन्, कति पैसा चाहिन्छ तिमीहरूलाई, त्यसको 4 गुणा म दिन्छु।
मुखिया भएको यत्रो बेइज्जत सबै छोटो।
तँलाई अस्ति पनि भनेको थिएँ, आज पनि भन्दैछु, तैँले कसको आदेश लिएर यो गाउँमा छिर्ने कोसिस गरिस्? जब जब यो गाउँमा धनपति हुन्छ तब तब यो गाउँको माटो गर्जिन्छ।
साला मान्छे पनि कट्टु लारिन्छस्, कुन फिल्मको डायलग बोल्दैछ चाहिँ? छोटन, यसलाई पनि क्लियर गर्दे त।
ए नामर्द, सक्छौ भने यो नारीसँग लडेर देखाऊ, किन निमुखाहरूलाई धोका दिन्छस्? दाइ, आज पनि तपाईँलाई के भइरहेछ?
किन र, के भए जस्तो देख्यो बहिनी?
दाइ, अलि धेरै व्यस्त देखिन्छ।
है छैन, पहिला जस्तो छु अहिले पनि त्यस्तै छु म।
त्यसो भनेर हुँदैन मुखिया साहेब, हामीलाई सब कुरो थाहा भइसक्यो।
तिमी के भन्दैछौ धनपति?
मैले केही भनिरहन पर्दैन मुखिया साहेब, के भएको के नभएको सब कुरो यो नानीले भन्छ।
के भयो यो केटीलाई?
मसँग होइन मुखिया साहेब, यो केटीलाई तपाईँले के गर्न खोज्दै हुनुहुन्थ्यो उसैलाई सोध्नुहोस्। भन्देऊ नानी।
मलाई केही पनि थाहा छैन, मुखिया बाको बारेमा केही बोल्न पनि मन छैन। यहाँ पैसाले मान्छे किन्दो रहेछ। मुखिया बाको निशानी मेरो पेटमा हुर्कँदैछ। त्यसैले यो कुरा मुखिया बाले थाहा तर मलाई र यो पेटको बच्चालाई मुखिया बाले मान्छेहरू लगाएर मार्न पठाउनु भयो।
के यो कुरा साँच्चै हो मुखिया साहेब?
यो केटीले मेरो चरित्रमाथि दाग लगाउँदैछ। के तिमीहरू विश्वास गर्छौ?
विश्वास गर्नुहोस् नगर्नुहोस् त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई यी दिदीले सब कुरा भनिसक्नु भएको छ।
तिमीहरू सब मिलेर यो केटीको पेटमा भएको बच्चा पापको भारी मलाई बोकाउँदैछौ।
ख्याल ठट्टा होइन मुखिया साहेब, सही के हो गलत के हो अब गाउँ समाज बोल्छ। तपाईँले यो बहिनीलाई अपनाउनै पर्छ।
गाउँ समाज जोडेर केही पनि हुँदैन। यो गाउँको मुखिया हो मुखिया म, मैले जे बोल्छु त्यही हुन्छ।
हाम्रो गाउँ समाजको इज्जत राख्नलाई मुखिया बा जस्तो भएर बस्नुपर्छ। हामीले एउटा घरको अध्यक्ष जस्तो सम्मान गरेका छौँ।
ल तिमीहरूको कुरोमा सहमत भएँ म। अहिले ल तिमीहरू घर जाऊ, पछि कुरो गर्दै गरौँ।
घर त जाने, त्यो नानीको चाहिँ के गर्ने नि? तर मुखिया साहेबले भनिहाल्नु भयो, नानी हो यहाँ अहिलेलाई छोटे।
बहिनी, हाम्रो दाइले गुन्डाहरू पठाएको हो र? हो नि दिदी, हामीलाई त त्यही भट्टेवाले दिदीले भन्नुभएको छ।
यो उमेरमा पनि हाम्रो दाइले के भएको होला है?
खै मुखिया जस्तो मान्छेले यस्तो काम त गर्नु नपर्ने हो। के भएको होला है दिदी तपाईँको दाइलाई?
बेलुका गएर दाइलाई राम्रोसित सोध्नु पर्यो होला।
सम्झाएर सम्झिनु हुनुभएको भए त यस्तो काम गर्नु हुन्थेन होला। गाउँभरि यत्रो हल्ला चलिसक्यो, कसरी मुख देखाएर हिँड्नुहुन्छ होला अब?
हाम्रो दाइलाई कसैले उचालेको हुनुपर्छ।
यो उमेरमा आएर कसैले उचाल्यो भन्दैमा यस्तो काम गर्नुहुन्छ? त्यही पनि बच्चा हो र।
यही कुराले मलाई साह्रै चिन्ता गराएको छ बहिनी, के गर्ने के नगर्ने भएको छु म त।
अब केही नगर्ने दिदी, घरमा गएर राम्रोसँग सोध्ने,